ल फाइनली गाइज, ल दुईवटा डोका चाहिँ रेडी भयो है। तर बिस्तारै बिस्तारै गरिदिनु पर्यो नि त। अहिले चाहिँ यति भयो यसको अहिलेको नमुना यस्तो भयो होइन। सो मैले यो हालेको चाहिँ
घर कता पर्यो?
Hello everyone, welcome back to my new vlog blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु र आजको ब्लग चाहिँ मैले डोको बुन्दैछु है त। कस्तो हुन्छ सो त्यति राम्रो नभए पनि जस्तो हुन्छ त्यस्तै म आफ्नो कला देखाउने छु। अवश्य पनि यो भिडियो हेरिसकेपछि सल्लाह प्रतिक्रिया दिनुहुनेछ र मेरो युट्युब च्यानललाई नयाँ साथीहरूले भिजिट गर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला यस्तै लोकल खाले भिडियो हेर्नका लागि है त। Let's see. डोको बुन्ने यसरी बुन्छ है। अब खासै राम्रो डोको बुन्न त आउँदैन, अलिअलि डोकोको जस्तो चित्र बनाउन सकिन्छ त्यही है त। दर्शकबिनहरू देख्न सक्नु
घर कता पर्यो?
ए
के घाम नि त।
चोय काट्दा त्यस्तो राम्रो। दर्शकबिनहरू चाहिँ यो दुईवटा है तल चाहिँ लगाउने यस्तो यो क्रस गर्ने दुईवटा, यसलाई फितपुली भन्नु भन्छ होइन। अनि यो चारवटा, यो चार चाहिँ गुरु चोय, यहाँ यसको माध्यमबाट चाहिँ कति बढाउने घटाउने भन्ने यहाँबाट हुन्छ है त। अनि यो चोय चाहिँ दुई दुईवटा राखेर 8 दुई 16वटा हुन्छ होइन, 16वटा चोयबाट हुन्छ। सो कस्तो हुन्छ म हजुरलाई देखाउने छु है त। दर्शकबिन अहिले चाहिँ यति भयो यसको अहिलेको नमुना यस्तो भयो होइन। सो मैले यो हालेको चाहिँ देखाएन, यो चार कुना हुन्छ होइन। चार कुना यो साइडमा यसरी फसाउने, यो साइडमा यसरी फसाउने, यो भिडियो चाहिँ लाभो हुन्छ भनेर मैले चाहिँ तपाईँहरूलाई देखाएको छैन। अनि यो पनि यो चारवटा कसरी लाग्छ यो पनि म चाहिँ हजुरलाई देखाउन्न, पछि राखिसकेपछि देखाउँछु है त। भिडियो चाहिँ लामो हुन्छ कि दर्शक त्यो भएर है त। अहिले चाहिँ यस्तो भयो होइन, देख्न सक्नुहुन्छ है। अहिले यस्तो भइरहेछ डोको होइन। सो हेरौँ कस्तो हुन्छ अनि पछि म देखाउँछु है त। किन आउँछ ओठ? नानी
त के कुरा?
राम्रो गीत होला।
बाख्रा आएर खाइदिएला हो कि
हजुर
बाख्रा आएर।
त्यसलाई अँ ऊ अलि उता राख्नु त, उँधो त्यत्न भएपछि त हामीले नि हान्छौँ।
यहाँ
हजुर अलि तल।
यताबाट माथि
अँ हजुर त।
केमा हो त ओठा आँखा त राम्रै केमा हो त ओठ
छैन।
है काली आँखा त राम्रै केमा हो त ओठ। बाख्राको त जाल लाग्छ कि भएर
हजुर
जाल लाग्छ।
के?
बाबाले कुर्ता लाउँछ नि त, बाबाले लगाइदियो कुर्ता
ल दर्शक बहिनी फाइनली यति भयो। यो डोको चाहिँ कस्तो लाग्यो हेर्दै जानु है त। अनि फाइनलमा कस्तो हुन्छ सबै यो धेरै लेठै हुन्छ क्या देख्नलाई यस्तो। अनि आँखाहरू पार्नुपर्ने हुन्छ। मेरो चाहिँ अलिक ठुल्ठुलो छन् आँखाहरू चाहिँ होइन, सानो पनि हुन्छन् है त। सो दर्शकबिनहरू अहिले चाहिँ यति भयो है त। म तपाईँलाई बिच बिचमा देखाएको छैन किन भन्दाखेरि एक्लै छु अनि त, त्यही भएर अलिकति बुन्दै अनि यसलाई यत्तिको भयो है त। ल देख्न सक्नु दर्शकबिनहरू देखाएको छु। यसलाई चाहिँ बिट मार्नुपर्ने हुन्छ है त। ल अनि यसमा अझै लगाउनु पर्छ है, काभ्रा ठोक्नुपर्छ, पिन लगाउनु पर्छ यहाँदेखि। अहिले चाहिँ अब बिट मार्ने भयो दर्शकबिनहरू है। राख्ने हो र हुन्न, तर बिस्तारै बिस्तारै गरिदिनु पऱ्यो नि त। फिनिस बनाएर टक्क डोको बनाएर ट्याक्क फोटो खिचेर राखेर
गाउने रोनन्न लाएर छोरीले ऐ कस्तो गीतै छे
गीत गाउन आउने नि त पऱ्यो।
कलाकारी भयो नि त। फेरि किन हेरेको होला?
यो मैले बिट मारिरहेको थिएँ नि, यस्तो भयो है त डोको। अब यसलाई चाहिँ अझै काम छ यसको है त। यसलाई भन्छ पिँध। यसलाई चाहिँ पिँध भन्छ है साथीहरू। यहाँसम्म लाउने कुरो हुन्छ यतासम्म। अनि त्यसपछि माथिबाट आउँछ एउटा काभ्रा, यस्तो खुट्टा भएको आउँछ होइन, यो वाला। यो भयो भने बल्ल यो डोको फिनिस हुन्छ है त। ल फाइनली गाइस देख्न सक्नुहुन्छ यो चारवटा चाहिँ खुट्टाहरू राख्नुपर्ने हुन्छ है यसको डोकाको लागि। यो दुईवटा यो साइडमा अनि दुईवटा यो साइडमा भइसकेपछि फिनिस हुन्छ, देख्न सक्नुहुन्छ है त।
जान्ने हिँड्न सक्दिनँ नि नानी त। हेर्न पुई गरेर एकछिन तल गएर पुई गर्नु। पानी ल्याइदिए है। नसुन्नेको एमा पानी ल्याइदिए तिस।
ल फाइनली गाइज, ल दुईवटा डोका चाहिँ रेडी भयो है। अब यिनी देख्न सक्नुहुन्छ, यही हो डोका केटाकेटी खेलाउन देख्न सक्नुहुन्छ। यस्तो भयो है डोका, एउटा अलिक ठुलो, यो पहिलो हो, अलि राम्रो चेन्ज हाल्यो, यो चाहिँ अलि राम्रो भएको छ यो पछिल्लो डोको चाहिँ। पानी पिउँदै, पानी पिउँदै हो नानु, हो र? भन। ल देख्न सक्नु दर्शकहरू चाहिँ रेडी भयो है त डोको। ल यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला है त दर्शकबृन्द। बाई।